पूजाजीलाई धेरै धेरै thank you so much भनेर भन्न चाहन्छु। पूजा लामा जो हाम्रो एक्टर हुनुहुन्छ, गायिका हुन्छ, उहाँलाई thank you so much. यसमा 25,000 रुपियाँ छ है। ल हजुरलाई है, खाना बस्नलाई हुन्छ है हजुरलाई है त। ल सबैजना ल गरिदिनु होला। ल मलाई धन्यवाद है। नरुनु ल, नरुनु, रुनु हुँदैन, रुनु हुँदैन नि, नरुनु। यो चाहिँ तपाईँलाई सहयोग, केही खाना बस्नलाई हुन्छ यो है। रुनु हुँदैन ल। अघि के भन्नुभएको थियो, मलाई किन भेट्न खोज्नु भएको थियो तपाईँले भनिदिनु फेरि एकचोटि।
मेरो छोरा जहाँसम्म प्रचार हुन पर्ने त्यो पनि केही भएन। गाउँमा कुकुर सोरी मरे जस्तै भएछ, त्यही भएर तपाईँलाई खोजेको।
मलाई खोज्नु भएको? ए, अनि सुन्नु त, तपाईँको छोरालाई मार्ने को हो त थाहा छ के हजुरलाई?
पुलिसले भन्नुहुन्छ, मलाई थाहा छैन, त्यही भएर।
तपाईँको छोरालाई सरकारले मारेको हो। केपी शर्मा ओलीको प्रतिनिधित्व प्रधानमन्त्री हुँदा त्यो केपी शर्मा ओली भन्ने मान्छेलाई उसलाई चाहिँ
हानेको भयो नि
हो बिचरा। तपाईँको जेठो छोरो हो? ए ल ल, यो सहयोग हजुरले केही राख्नुहोस्, केही दिनलाई हुन्छ। तपाईँको छोरो गुमाउनु भएको छ होइन, त्यसको लागि हामी एकदम दुखी छौँ होइन। जो पूजा शर्मा जो एक्टर हुनुहुन्छ उहाँ चाहिँ, तपाईँ चाहिँ को रे? उहाँको जुन उसले पठाइदिनु भएको छ। अनि त्यसपछि गएर हजुरको नाम भन्नु त? मधु शाह हो, मधु शाह। ए ल ल है त, हस् हजुर। अब म फेरि दुःख पऱ्यो भने मलाई भन्नु होला होइन। हामी सबैजना दुखी छौँ र आज यो क्रियाघरको, क्रियाघर भन्दा नि यो पोस्टमार्टम गर्ने ठाउँ है, पोस्टमार्टम गर्ने ठाउँमा छौँ आज हामी। र तपाईँ लास जलाइसकेको छ? जलाएको छैन, भोलि जलाउने हो। अनि हामी फेरि तपाईँलाई चाहिँ सहयोग लिएर उपस्थित हुनेछौँ। र धेरैजना मरेको छ है, 60-65 जना बित्नु भएको छ। यसमा हामीलाई पनि दुःख लागेको छ, तर के भने देशको लागि मर्नु भएको उहाँ होइन, देशको लागि बलिदान दिनुभएको उहाँले चाहिँ, उहाँ चाहिँ एउटा एकदम अमर शहीद हो यो त्यो भनेर भन्न चाहन्छु है त। हस्, धन्यवाद। हस् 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 हस्। पूजा।